हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। समाजमा आफ्नो हस्तक्षेप कस्तो रहने, आफ्नो पहुँच कस्तो बनाउने, आफू कहाँनिर रहने, आफ्नो व्यक्तित्व विकास त त्यहीँबाट स्टार्ट हुने हो। बतासलाई चाहिँ आफूतिर मोड्नको लागि चाहिँ के के प्लानिङ गर्न सकिन्छ त भन्ने कुराहरू अगाडि आउँछ होइन। त्यसलाई हामीले बिस्तारै मन्थन गर्दै गयौँ भने अगाडि जान सकिन्छ होला।
धन्यवाद। तपाईँहरूको मैले फिडब्याक केही कुराहरू पाएँ। इन्डिभिजुअल युथहरूसँग पोलिटिकल एउटा गाइडेन्स भइसकेको युथहरूसँग त म धेरै बसेँ। अहिलेको मोडर्न युथहरूसँग आज मैले बस्ने पाएँ। सरसर्ती अब यहाँ केही थोरै सजेसन र के प्लानहरू के छ भन्ने खालको कुराहरू आयो। यो महत्त्वपूर्ण कुरा आयो। यो कुरा त म एकदमै लाइनमा मात्रै बताउँछु र त्यसपछि हाम्रो वे अफ our life के हुनसक्छ, मेरो अहिलेसम्मको जीवनको अनुभव चाहिँ म केही कुरा राख्छु जुन कुरा तपाईँहरूलाई काम लाग्न सक्छ। र अहिले तपाईँहरूले केही सोधिदिनु भएको कुरा चाहिँ मोबिलाइजेसनको कुराहरू के छ अनि पोलिसी कस्तो बनाइरहनु भएको छ भनेर सबै कुराहरू सोध्यो भने त सचेत नागरिकको हैसियतले तपाईँको आफूलाई कस्तो फिलिङ भइरहेको छ, कार्य अनुभव पनि सोध्नुभयो, वर्क एक्सपिरियन्स पनि कुरा गर्नुभयो, त्यसपछि प्लान र प्रोसिड्युर के छ, प्लानहरू के के छन् भनेर एकदमै महत्त्वपूर्ण ढङ्गले प्रश्न पहिले राखेपछि त्यो अरू प्रश्नहरू त्यो भित्र घुमिरहेको छ। यो कुरा चाहिँ अपोजिसनको पार्टीहरूले बढी राख्ने र गाउँमै बसिरहेको त्यो जमिनहरू कसरी चाहिँ जोगाउने, सम्पत्ति कसरी सुरक्षा गर्ने भन्ने त्यो पुस्तालाई एकदमै छोएर विकास हो। हामीले चाहिँ घर बन्नु, सडक बन्नु, स्कुल ठुलो भवन बन्यो भने आहा विकास गरियो, पुल बन्यो भने सबै चिजको एज हुन्छ, लाइभलीहुडको मात्रै एज हुँदैन। अब निर्जीव वस्तुहरूको पनि आयु हुन्छ। त्यही भएर हामीले साइन्समा पढ्छौँ नि, के के चिजहरू मिलेर के चिज बन्छ, केमिकल फर्मेसन पढ्छौँ। एउटा त आगो बालेको भन्यो भने त्यो स्टेपबाट अर्कोमा जानको लागि कोसिस गरे भन्छ, त्यसलाई क्रान्ति भन्छ, सङ्घर्ष भन्छ, होइन? अब गोदाइ खान्छ, जेल पर्छ, मान्छे मर्न सक्छ, के गरेर बलिदान गरेको, सेक्रिफाइस गरेको भन्छ। भने जस्तै मेरो आफ्नो जीवनमा पनि चेन्ज गर्न खोज्ने तपाईँहरू युथ भएको कारण सबभन्दा पहिला म चुनावबाट जाँदा रिपोर्ट एजुकेसनको चाहिँ के छ भन्यो भने मैले 2054 सालमा जन्मिने मान्छे त तपाईँहरू थोरै हुनुहुन्छ, 54मा जन्मिने को को हुनुहुन्छ हात उठाउनुहोस् त। 54 सालमा जन्मिएको, 2054 सालमा, 54 सालमा जन्मिने को को हुनुहुन्छ? जन्मिसकेका थियो। गौरवले 21 दिन के अरे तिमी 7 दिनपछि जन्मियो इलेक्सन पछि। अब मैले 54 सालमा चुनाव जित्दाखेरि त्यतिखेर 10 वर्ष भएको मान्छेले अब मैले छाड्ने बेलामा 15 वर्ष हुँदा केही थाहा पाएँ कि भन्दाखेरि 60 सालसम्म जन्मिएको मान्छेले मैले 54 सालमा के गरेँ देख्दैन। त मैले के गरेको थिएँ भन्दा त्यतिखेर सबभन्दा पहिला गाउँमा टोइलेट बनाउने कुरा। त्यो गाउँठाउँ कसैको कुनै कसैको घरमा पनि शौचालय थिएन, टोइलेट थिएन। अलिकति पर गएर अलिक केन्द्रीकृत गरेर बारीमा खोल्चोमा दिसा पिसाब गर्नुपर्छ। 5 वर्षपछि चाहिँ म जब मैले 5 वर्षको अनुभव गरेपछि फाइनल स्टेजमा चाहिँ मेरो बाथरुम बनाउने कार्यक्रम थियो। अनि मैले बोलेँ, दिदीबहिनी आमाहरूले त जीवनमा जिउ नुहाउनै पाएको छैन, साडी लगाउने, साडी यहाँ बेरेर नुहाउने। अनि मैले त्यसपछि मेरो अन्तिम 5 वर्षपछिको जाने बेला चाहिँ आउटगोइङ एजमा चाहिँ मैले बाथरुम बनाउने सावर कन्सेप्ट ल्याएको थिएँ। अनि सोलर हाल्ने कुराहरू, धुवाँ रहित चुल्हा, त्यति बेला सडक एजेन्डाहरू भएन, सडकै चाहिँ धुलीखेलमै थियो, बनेपामै थियो, होइन? अहिले के काम भइरहेछ भन्दा त्यो मैले चाहिँ टोइलेटमा लगानी गरेको कुरा चाहिँ के हो त भन्दा विकास गर्न खोजेको होइन, मान्छेको मस्तिष्क चेन्ज गर्ने। त्यो सेतो प्यान एकदम टल्किने प्यान भन्दा हग्ने चाहिँ तपाईँको त्यो टोइलेट चाहिँ गतिलो छ भनेपछि अब अध्यक्षले ज्ञानकुमारले त्यो हग्ने ठाउँै त्यस्तो बनाइदिएपछि त्यो घर त उसले चेन्ज गर्नु पऱ्यो नि। अनि त्यो टोइलेटको माथि चाहिँ जस्ता थियो, सबैको घर चाहिँ छ, खरको थियो, घाँसको, फुसको थियो। अब त्यो टाइल हालेपछि त चेतना चेन्ज आयो नि। अनि मट्टेल दियालो बाल्ने चलन, मैले चाहिँ सोलरबाट चाहिँ सौर्य एनर्जी प्रयोग गर्न थालेँ, देखाउन थालेँ। धुवाँ आउने चाहिँ त्यो चुलोलाई चाहिँ अब त्यो सानो पङ्खा जोडेर गर्ने त्यो एउटा कुरा, त्योभन्दा चाहिँ धुवाँ रहित चुलो अलिकति साइड 50 रुपियाँ खर्च गरेर धुवाँ रहित चुलो सारा वल्लो पल्लो गाउँलाई बनाएको, होइन? यो मेरो चाहिँ जुन कार्यक्रम थियो जसका कारणले मैले 30 वर्षपछि 54 सालको कुरा 79 भने 25, आफ्टर 25 इयर्स फेरि इलेक्सन विन गरेँ।
तपाईँहरूको जेनेरेसनको मतले भन्दा त्यो पुरानै जेनेरेसनको मान्छेले यति धेरैले भोट हाल्यो अनि डाइमेन्सन भन्यो नि त मैले, डाइमेन्सन मिल्दैन क्या, होइन र? आवश्यकता पनि मिल्दैन, रिक्वायरमेन्टहरू के पनि छैन। तर त्यही भएर हामी फरक फरक हेरेर गर्छौँ। अहिले के गरिरहेको छ भन्दा म जब पुगेँ सडक बनिसकेको छ, स्कुल बनिसकेको छ, बिजुली पुगिसकेको छ, खानेपानी पुगिसकेको छ। 54 सालमा त्यो जम्मै चिजहरू थिएन है, धेरै चिज आइसक्यो। शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपास होइन त। शिक्षा पनि गाउँमा स्कुल छ, स्वास्थ्य पनि छ, रोजगारी खेत छ, बारी छ, कुलो लगिदिएपछि त पानी भएपछि त रोजगारी पनि भयो, भएन? बाख्रा पाल्यो भने रोजगारी भयो, पसल खोल्नु मात्रै रोजगारी, जागिर खाएर चाहिँ 15,000 20,000 25,000 जागिर मात्रै रोजगारी हो र? होइन नि, होइन र? भन्दा जीवन सहज ढङ्गले चलाउन सक्ने अपर्च्युनिटी भयो भने आफूले उत्पादन गरेको चिज बिक्री गर्दाखेरि इनफ पैसा आयो भने जागिर किन खाने? सेक्योर्ड भने त्यो त जागिर त अर्काको। सबभन्दा पहिला एउटै मात्रै काम स्टार्ट कहाँ गरेँ भन्दाखेरि सबभन्दा पहिला नखाइकन बाँचिन्छ, नलायो भने बाँचिन्छ, थोत्रो थात्रो लाए पनि भयो। महादेवले लुगा लगाएको थिएन, बाँचेको थियो। हामीले पनि प्र्याक्टिस गरेर पनि सक्छौँ, तर खाएन भने त मान्छे मर्छ नि। मात्रै पैसा इन भयो, जनताले त्यसलाई टेकअप गर्न सकेन। एकजना मान्छेलाई 2 लाख अनुदान, तपाईँले 2 लाख रुपियाँ लगानी गर्नु भने 2 लाख, तपाईँले 10,000 लगानी गरेर काम गर्नु तपाईँलाई 10,000, 50% चाहिँ अनुदान दिने कार्यक्रम छ। दुईवटा संस्थाले पैसा लिन सक्यो, एउटाले 1 करोड चाहन्छ, एउटाले 50 लाख चाहन्छ, 1.5 करोड पैसा लियो। अहिले पनि गाउँमा 2 लाखसम्म बिना धितो पैसा बाँडिरहेको छौँ हामी। एनएनबी ब्याङ्कको स्किम छ, नेपाल सरकारको प्लान अन्तर्गत एनएनबी ब्याङ्कले दिइरहेको छ। यति धेरै कामहरू छ, तर गाउँमा जनशक्ति नै छैन। त्यहाँ दुःख गर्नुपर्छ। यहाँ प्याकेटको दुध 50-100 रुपियाँ, 50 रुपियाँ बोक्यो भने एक प्याकेट दुध आउँछ, चलियो 3 जनालाई, तर त्यहाँ भैँसी पाल्नुपर्छ, गाई पाल्नुपर्छ। त्यसलाई चाहिँ बाघले खान सक्छ, त्यो भिरबाट लड्न सक्छ, रोग लागेर मर्न सक्छ, रिस्क बढी भयो नि, होइन? अनि मान्छे चाहिँ ठुल्ठुलो फार्मले फलाएको चाहिँ दुध, कोही प्याकेटको दुध के आएर चाहिँ हामी चलिरहेको छौँ। र अनि अहिले मैले सेकेन्ड इयरबाट, पहिलो वर्ष मेरो कृषिको कार्यक्रम चाहिँ अब एक प्रकारको फ्लप भयो, जनताको सपोर्टै भएन, त्यो ग्राउन्ड रियालिटी भन्छ नि, त्यो खालको वातावरण नै भएन। म एक प्रकारको बेवकुफ जस्तो भएँ। यद्यपि म फेरि पनि त्यसमा काम गरिरहेको छु। मैले एउटै मात्रै काम गरिसकेँ। त्यो काम के हो भन्दा 8 कक्षाको 5% कति रहेछ थाहा छ गाउँको? त्यो भर्खर गाउँबाट पढाइको अवस्था होइन, कति कमजोर छ, 4.75% मात्रै पास रहेछ। विद्यार्थीले परीक्षा दिँदा चाहिँ 10 जनाले दिँदाखेरि 5 जनाभन्दा तल पास हो, के अरे 100 जनाले जाँच दिँदाखेरि 5 जना पनि पास नहुने अवस्था रहेछ। म्याथमेटिक्समा अलमोस्टको 1 म्याथमेटिक्स भनेको त सजिलो सब्जेक्ट हो, के छ? 2 र 2 जोड्दा 4 हुन्छ, 4 र 3 जोड्यो भने 7 हुन्छ, 8 हुँदै केही छैन, फर्मुला छ। A plus 2 the power whole square भने के हुन्छ? A square plus twice AB plus के आउँछ भने ए प्लस माथि ए प्लस तल राख्ने गुन्ने, दुईवटा एबी एबी आउँछ, त्यो भने 2 एबी भयो, दुईवटा ए भने स्क्वायर भयो भने डिस्टिङसन ल्याउने भने त जिल्लाभरिमा 5 जना हुन्छ। हाम्रो पालिकामा 3 जनाले चाहिँ तपाईँको ए प्लस ल्याएछ त्यत्रो स्टुडेन्टमा हो। शिक्षा स्वास्थ्यको कुराकानी तपाईँहरूले अब अपडेट सञ्चार भन्ने यति धेरै मिडिया छ, व्यक्ति आफै मिडिया पर्सन जस्तो भइसकेछ, कुन हेर्ने? यति धेरैवटा टेलिभिजन हुन्छ, कुन हेर्ने? घरमा सायद कोही कोहीले बेलुका 8 बजे कान्तिपुरको समाचार यसो प्रायः हेर्छ। हाम्रो जेनेरेसनले, अहिलेको जेनेरेसनले घरमा टिभी त किनेर राखेको छ, खै टिभी भनेर टिभी त त्यही हुन्छ, टिभी टेलिभिजनको च्यानल हेर्न खोज्दाखेरि छैन, युट्युबमा सर्च गर्ने सकियो, मोबाइलमा सर्च गर्ने। अनि राज्य के गर्दैछ, अध्यक्ष के गर्दैछ, ट्राफिक के गर्दैछ भने नो बडी नोट्स। इन्फर्मेसनबाट ग्याप हुन थाल्यो है। अब के के काम भइरहेछन्? यति धेरै कामहरू भइरहेछ। स्वास्थ्यमा मोबाइल हस्पिटलको कुरा गरिरहेको छु मैले। घर घरमा बस्ती बस्तीमा गएर डाक्टर पठाउने, गाउँमा हस्पिटलमा ल्याउँदा चाहिँ भन्दा टोल टोलमा चाहिँ प्राविधिकहरूलाई पठाउने होइन। यस्तो धेरै चिजहरू छन्। पानीको समस्या छ नि, भटौलीको खोलाको पानीलाई अहिले हामीले लिफ्टिङ गरेर पानी लगाएका छौँ, 9वटा मोटर चलाउँछौँ, 3 लाख रुपियाँ के अरे 2 करोड रुपियाँ वार्षिक बिल आइरहेको छ, पब्लिकले पैसा तिर्न सकिरहेको छैन। त्यो पानीको पैसा तिर्नलाई बेरुजो आउँछ। के गर्ने त भने भटौली खोला चोप्राङको पानी ल्याएर गोवन पानीको डाँडामा ल्यायो भने त्यो दुईवटा चाहिँ लिफ्टिङ गरेको पानी त्यहाँबाट हालिदियो भने पानी सबै पानी के हुने भयो? पानी त सित्तैमा हुने भयो, बिजुलीको पैसा त आउँदैन। कोसीको पानी फोहोर पानी हुन्छ, लेकको पानी के हुन्छ?
मिनरल्सयुक्त पानी हुन्छ। त्यो मेरो ड्रिम प्रोजेक्ट चाहिँ काम गर्न दिएन। जसको ठाउँमा पानी थियो त्यो मान्छेहरूले पानी ल्याउन दिएन। अनि पोलिटिकल्ली यदि ज्ञान कुमारले अत्यन्तै राम्रा कुराहरू गरिदियो भने त ऊ स्थापित हुन्छ। ऊ नमरेसम्म के बेलुको चारचोटि कि दुईचोटि मरिगला फेरि फेरि प्रधानमन्त्री हुन्छ। को मान्छे सबभन्दा तपाईँको धनी हुनसक्छ भन्यो भने 100 रोपनी जमिन भएको मान्छे धनी हुनसक्छ कि तपाईँको पिएचडीको स्कलर धनी हुनसक्छ? उसले त तपाईँको उसको ब्रेन उति नै छ, तर त्यसको प्रोसेसरको क्यापेसिटी फरक छ। जोख्ता उति नै छ, त्यसको प्रोसेसर चाहिँ स्टोरेज क्यापेसिटी, अपरेटिङ क्यापेसिटी फरक छ। त्यो के हो त भने how does it come भन्दा it comes from the data. How AI work? एआईले चाहिँ के गरेर हुन्छ भन्दा आज जति संसारमा भएको सबै कुरा चाहिँ इनबिल्ड गरिन्छ। पहिला डेटा, एउटा अपरेटिङ सिस्टम राखेपछि केपी ओली हान्नुभयो भने 3000वटा फोटो दिन्छु, होइन त? अब गुगलमा गएर सोध्यो भने फेसबुक, इन्स्टा के केमा छ होइन, वेबसाइट गरेर सातवटा जति ज्ञान कुमार। अनि युट्युबमा गएर गऱ्यो भने मैले चाहिँ तपाईँको ह्यासट्याग गरेको होला, मेरो भिडियोहरू आउने होला भन्दा आज संसारमा सबभन्दा शक्तिशाली वा धनी भन्यो भने चाहिँ डेटा। क्यापिटल भन्दा चाहिँ घर जग्गा जमिनलाई बन्दुकलाई क्यापिटल भन्ने चलन थियो। Now this the data capitalism. पुँजी भनेको चाहिँ डाटा हो। को धनी हुने, घर कस्तो बनाउने, कस्तो जमिन बनाउने, सबभन्दा पहिला फाटेको पाइन्ट लगाउने, एक्सरो चाहिने कार्बोहाइड्रेट प्रोटिनको मात्रा पुऱ्याएर शरीरलाई जोगाउने, पढ्ने, ब्रेनको विकास गर्ने। Then after everything comes and behind of you. समाजलाई चाहिँ आफ्नो समयको 0.1% भए पनि 24 घन्टा हुन्छ, एज वाइज कम्तीमा 8 घन्टा सुत्ने, हुर्केपछि 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने भन्छ। स्टुडेन्टहरूले पढ्ने, मूलत पढ्ने, आराम गर्ने, इन्टरटेन पनि चाहिन्छ, ह्याप्पिनेस चाहिन्छ भने जस्तै सोसाइटीलाई बुझ्ने समय पनि दिनमा 10 मिनट 15 मिनट चाहिँ सोसाइटीलाई बुझ्नु पर्यो।